हामीसँग अनेरास्ववियुका केन्द्रीय कमिटी सदस्य सन्तोश राना हुनुहुन्छ, स्वागत छ।
धन्यवाद।
अनेरास्ववियुको चहलपहल चल्यो होइन, तपाईँ केन्द्रीय सदस्यमा लड्दै हुनुहुन्छ,
हजुर, के अहिले कहाँ लड्ने के लड्ने भन्ने विषय चाहिँ टुङ्गिसकेको छैन। जे होस् म
टुङ्गिएकै भनौँ न, मनस्थिति चाहिँ त्यो बनेको छ तपाईँको।
मनस्थिति अहिले नै मैले यो ठाउँमै ठ्याक्कै लड्ने भन्ने, लड्न चाहिँ लड्छु तर कुन ठाउँमा लड्ने भन्ने कुरा चाहिँ टुङ्गिएको छैन। अहिले नै म सल्लाह गरेर अब यसो देशभरिका प्रतिनिधिहरूसँग, नेता कार्यकर्ता विद्यार्थी नेताहरूसँग सल्लाह गर्दैछु। त्योपछि एक दुई दिनमा कहाँ लड्ने भन्ने कुरा टुङ्ग्याउँछु।
पहिला चाहिँ केन्द्रीय कमिटी सचिवालय भन्ने हुन्थ्यो होइन, अहिले पनि त्यो रहन्छ होला।
हजुर, अहिले ठ्याक्कै त्यो केन्द्रीय कमिटी सचिवालय हटाएको छ होइन। अहिले पदाधिकारी, स्थायी कमिटी र केन्द्रीय कमिटी तिनवटा संरचना मुख्य रूपमा बनाएको छ। त्योभित्र त्यो तिनवटा भित्रबाट कहाँ लड्ने भन्ने चाहिँ अहिले अब पदाधिकारी चाहिँ त क्लियरै होइन, स्थायी कमिटी र केन्द्रीय कमिटीमा कहाँ लड्ने भन्ने कुरो टुङ्ग्याएको छैन।
तपाईँ जिल्लाबाट चाहिँ एउटा टिम लिएर आइसक्नु भएको छ भनौँ न होइन, जिल्लाको प्रतिनिधिहरू आइसकेका छन्।
जिल्लाको प्रतिनिधि साथीहरू आउँदै हुनुहुन्छ, आइपुगेका चाहिँ छैनन्, जिल्लाबाट आउँदै हुनुहुन्छ। जे होस् हाम्रो प्रतिनिधि सेलेक्सन टुङ्गिसकेको छ, जिल्लाबाट र प्रदेशबाट टुङ्गिसकेको अवस्था हो होइन। म प्रदेश पदाधिकारीको रूपमा पनि रहेको हुँदा अहिले प्रदेशबाट पनि हामीले टुङ्ग्याएर पठाइसकेका छौँ।
तपाईँ चाहिँ कुनको पदाधिकारी, आयोजक अन्तर्गत पर्नुभयो कि पदाधिकारी नै?
होइन, म सुप अनेरास्ववियु सुप म आयोजकबाटै परेँ, म आयोजकबाटै।
प्रतिनिधि चाहिँ सुपबाटै आउनु, आयोजकबाटै पर्नुभयो। अनि के देखिन्छ अब आयोजकहरू पनि पुनः दोहोरिने खालको जस्तो पनि माहौल देखिन्छ।
अब अहिले त्यो परिस्थिति अब आयोजकहरू दोहोरिने, अब कहाँ दोहोरिने भन्ने कुरा चाहिँ अब यस्तो छ। अहिले एकदमै चाहिँ यो केन्द्रीय कमिटीको संरचना नै अहिले घटाएको छ होइन। हाम्रो भर्खरै सम्पन्न विधान महाधिवेशनले हाम्रो पहिलाको ठुलो जमात, एउटा ठुलो जम्बो टोली हाम्रो 500-600 जनाको कमिटी थियो, त्यहाँबाट घटाएर अहिले 179 जना केन्द्रीय कमिटी 17 जना पदाधिकारी बनाउने भन्ने टाइपको त्यो कुरा भएको थियो होइन। अब खै त्यसलाई फलोअप कतिको हुन्छ, त्यही अनुसार गयो भने अहिले पक्कै पनि धेरै साथीहरू दोहोरिनुहुन्छ त्यो ठाउँमा।
तपाईँ पनि पुनः केन्द्रीय कमिटीमा आउने खालको
होइन, केन्द्रीय कमिटी र स्थायी कमिटीमा कहाँ लड्ने भन्ने एक दुई दिनमा मैले अब टुङ्गो अब मनस्थिति बनाउँदैछु। मैले सुझाव सल्लाह लिएर कहाँ उपयुक्त हुन्छ, कहाँ अहिले अलिकति मलाई जित्न सजिलो हुन्छ भन्ने कुरा हेर्दैछु म।
अनि पकड आफ्नो पक्षमा बनाउन चाहिँ सुरु गरिसक्नु भएको होला है।
त्यो त स्वाभाविक रूपमा मैले लामो समय अखिलमा विद्यार्थी आन्दोलनमा काम गरेको छु। विद्यार्थीका माग मुद्दाहरू, विद्यार्थीका हक अधिकारको लागि मैले लडेको छु। म जिल्लाबाट जिल्ला अध्यक्ष हुँदै प्रदेश हुँदै केन्द्रमा आएको हो होइन। लामो समय मैले क्याम्पसहरूमा पनि राजनीतिक भूमिका खेलेको छु। शैक्षिक आन्दोलनमा एउटा लामो समय चाहिँ योगदान गरेको हिसाबमा त्यो माहौल एक प्रकारको माहौल हाम्रो बनेकै पनि छ। अब त्यसमा चाहिँ अझ चाहिँ नयाँ साथीहरू, धेरै साथीहरू आउँदै हुनुहुन्छ, उहाँसित एउटा सम्पर्क समन्वय गर्दैछु। त्यो माहौल अब अटोमेटिक रूपमा अब बनाउनु पर्ने नै भयो। अब किनभने महाधिवेशन नजिकै गर्दा हामीले आफ्नो म को हो, म किन विद्यार्थी आन्दोलनमा लागेको, अथवा मैले के गर्ने, मैले के भूमिका गर्न सक्छु, मैले के भूमिका खेल्न सक्छु विद्यार्थी आन्दोलनको लागि, मैले दिन सक्ने के दिन सक्छु होइन भन्ने कुरा मैले उहाँहरूलाई बताउनु पऱ्यो, उहाँहरूलाई कन्भिन्स गर्नु पऱ्यो। त्यो आधारमा उहाँहरूले मलाई मत दिनुहुन्छ होला होइन, त्यो गर्नु पनि पऱ्यो।
अनि तपाईँले योभन्दा अगाडि अब केन्द्रीय कमिटी सदस्य, प्रदेशको उपसचिव होइन बनेर चाहिँ अब के भूमिका निर्वाह गर्नुभयो?
हजुर हजुर। अब केन्द्रीय सदस्य उपसचिव भनेर यस्तो छ। अब हामीले समग्रमा म जिल्ला अध्यक्ष पनि बनेँ, जिल्ला अध्यक्ष बनेरै आएको हो।
जिल्लाको अध्यक्ष पनि बन्नुभयो क्या हो है एकचोटि?
अब जिल्ला अध्यक्ष बन्दाखेरि तपाईँहरूले देख्नुभयो होला, सुन्नुभयो होला, तपाईँहरूले मजाले चाहिँ महसुस गर्नुभएको छ। मैले हाम्रो बैतडी जिल्लामा एउटा सङ्गठन, एउटा शिथिल अवस्थामा परेको सङ्गठनलाई एउटा उठाउने काम, सङ्गठनलाई अगाडि बढाउने काम, धेरै विद्यार्थी साथीहरूलाई हाम्रो शैक्षिक आन्दोलनमा जोड्ने देखि लगायतका विभिन्न शैक्षिक मुद्दाहरूमा, विभिन्न सामाजिक मुद्दाहरूमा, सामाजिक विकृतिका कुराहरू, विभिन्न प्रकारका समस्याहरू विरुद्ध हामी लडेको हो होइन। त्यस्तै गरी अहिले पनि केन्द्रीय कमिटीमा रहँदा अथवा प्रदेशमा रहँदा हामीले चाहिँ त्यही अनुसार हामीले चाहिँ भूमिका खेलेका छौँ। समाजमा हुने नराम्रा कुराहरू, समाजका विकृति विसङ्गतिहरू, त्यस्तै गरी हाम्रा चाहिँ शैक्षिक संस्थाहरूमा हुने अहिलेको अब तपाईँहरूले देख्नु भएको छ। अब अहिले त एउटा विद्यार्थी आन्दोलन एकदमै चाहिँ सङ्कटको घडीमा छ, किनभने अहिले नेता बन्नको मैले हिजो पनि एउटा स्ट्याटस लेखेको थिएँ, नेता बन्नको लागि मात्रै होइन, अहिले नेता बन्नलाई मात्रै कुद्या जस्तो लाग्छ जो कोही पनि। विद्यार्थी आन्दोलन अहिलेको हाम्रो जल्दा बल्दा समस्याहरूप्रति कोही पनि त्यस्तो चनाखो भएको कुनै पनि सङ्गठन मैले देखाएको छैन। अझ अलिकति अखिल चाहिँ त्यो विषयमा अलिकति चाहिँ अपडेट हुन्छ, तर अन्य सङ्गठनको त खै कहाँबाट तोक्छन् के गर्छन् पत्तो पनि हुँदैन। त्यो आधारको परिस्थिति छ। अखिल अलिकति चाहिँ गतिशील, अलिकति चलायमान रचनात्मक चाहिँ भएको छ, तर अझै चाहिँ अखिलले गति लिनुपर्ने, अहिले अझै यो समसामयिक अहिलेको चाहिँ समयमा अहिलेको समसामयिक विषयहरूमा चाहिँ अझै लड्नुपर्ने बेला भएको छ। त्यसैले अहिले एकदमै ऊर्जाशील, एकदमै रचनात्मक नेतृत्वको खाँचो अहिले विद्यार्थी आन्दोलन हाम्रो अखिलभित्र पनि आएको छ। किनभने हाम्रा विद्यालयहरू अहिले चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, सरकारी विद्यालयहरूको हालत के छ, सरकारी सङ्घ संस्थाहरूको दिने सेवा र निजी क्षेत्रले दिने सेवाको अवस्था के छ। मलाई के लाग्छ भने अहिले सरकारीमा कर्मचारी बाहेक सरकार के अरे यो सरकारी चाहिँ संस्थाहरूबाट फाइदा लिएको भने त्यहाँ काम गर्ने कर्मचारीले, सरकारी गभर्मेन्ट जबवालाहरूले मात्रै हो। त्यहाँबाट जनताले त्यो सेवा महसुस गर्न सकेका छैन। विद्यार्थीले त्यो सरकारी स्कुलमा जुन गुणस्तर पाउनुपर्ने हो त्यो गुणस्तर विद्यार्थीले विद्यालयबाट पाउन सकेका छैन। स्वास्थ्य संस्थाहरूबाट त्यो खालको चाहिँ स्वास्थ्य सेवाहरू पाउन सकेका छैन। लगायतका थुप्रै चाहिँ हाम्रा कार्यालयहरू, सरकारी कार्यालयहरूबाट पाउने सेवा जुन चाहिँ हामीले एक्सपेक्टेसन जुन चाहिँ हामीले पाउनुपर्ने हो त्यो पाएको मैले देखाएको छैन। त्यही भएर अहिलेको हाम्रो चाहिँ अब रचनात्मक आन्दोलन, अबको हाम्रो चाहिँ विद्यार्थीहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले किन चाहिँ त्यो निजी र सरकारी बिच विभेद भइरहेको छ, किन हामी चाहिँ त्यो प्रकारले चाहिँ हाम्रा विद्यालयहरूलाई, हाम्रा चाहिँ संस्थाहरूलाई, हाम्रा सङ्घ संस्थाहरूलाई किन हामी चाहिँ त्यो लेभलमा पुर्याउन सक्दैनौँ, किन चाहिँ त्यहाँबाट दिने सेवा प्रभावकारी हुन सकेन, त्यो विषय हामीले खोज्ने कि नखोज्ने, त्यो विषय खोज्ने दायित्व अहिलेको विद्यार्थी नेताहरूलाई, अहिलेको विद्यार्थी नेतृत्व के अरे आन्दोलन हाँक्छु भन्ने नेतृत्वलाई चाहिँ त्यो पनि पर्न जान्छ। अहिले त्यो भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने मैले देखेको छु। त्यस्तै हामीले पनि त्यही अनुसार आफूले चाहिँ जानुपर्ने देखेको छौँ। त्यसो भएको हुँदा अहिलेको अब मेरो हिजोका दिनमा पनि त्यही आधारमा हामी लागेका हो, होइन, लागिरहेकै हो। त्यही विकृति विसङ्गतिहरू, समाजका रचनात्मक कुराहरूको लागि हामी अगाडि बढ्ने, विकृति विसङ्गतिहरू, समाजका नराम्रा कुराहरूको लागि हामीले त्यहाँ विरोध गर्ने, आवाज उठाउने हाम्रो विद्यार्थी भनेको त्यही भूमिका हो, हाम्रो त्यही दायित्व हो, होइन। अझ पनि हामी चाहिँ अब विद्यार्थी आन्दोलनमा अब के गर्छन् अब हेरौँ साथीहरू, नजिकै अधिवेशन आउँदैछ, मलाई जिताइहाल्यो भने जिताउनुहुन्छ, म एकदमै ढुक्क छु। किनभने हामीले अखिलमा लामो समय काम गरेका छौँ, हामीले इमान्दारीपूर्वक काम गरेका छौँ। अखिलमा एउटा कमाउने धन्दाको रूपमा पनि अखिललाई लिने गर्छन्, तर हाम्रो त्यो बानी बेहोरा मेरो सवालमा त्यो मलाई लाग्दैन। मैले यो अखिलबाट कुनै पनि कुरा त्यो कसैबाट पनि अहिलेसम्म त्यो त्यसरी चाहिँ पाएको छु, लिएको छु जस्तो लाग्दैन। मैले जति पनि गरेँ इमान, आफ्नो विवेक र हाम्रो चाहिँ नीति नियम विधान विधि विधानभित्रै बसेर हामीले चाहिँ काम गरिरहेका छौँ। त्यही भएर अझ पनि जिताउनुहुन्छ र त्यो भयो भने हामीले चाहिँ अब चाहिँ अखिललाई एउटा गति दिने, एउटा ऊर्जा दिने काम गर्नुपर्छ।
अनि अखिलमा पनि तपाईँहरूले अधिवेशनै अर्थात् चुनावी प्रक्रिया नै हुन्छ कि टिका लगाउने तपाईँ आफैले भन्नुभयो नि होइन, त्यो खालको हुन्छ?
त्यो जहाँसम्म मलाई लाग्छ त्यो दुइटै कुराहरू कुन रूपमा आउँछन् भन्ने कुरा हो, होइन। अब सर्वसहमति पनि नराम्रो कुरा होइन, लोकतन्त्रको एउटा सुन्दर पक्ष, सर्वसहमति पनि सुन्दर पक्ष हो। तर सर्वसहमतिको नाममा कसैलाई चाहिँ कसैका क्षमताहरूलाई दबाउन मिल्दैन, होइन। सर्वसहमतिको नाममा चाहिँ एउटा राम्रा विद्यार्थीहरू, राम्रा विद्यार्थी नेताहरूलाई पछाडि पारेर नेताहरूको नजिक अथवा नेतृत्वहरूको छेउछाउमै हिँड्दै गर्दा त्यहाँबाट नेतृत्वमा पुग्ने एउटा परिस्थिति जो त्यहाँबाट मान्छे चाहिँ विद्यार्थीहरू तर्सित छन्, त्यसो अझ त्यही हुन्छ कि भन्ने एउटा डर, एउटा त्रास विद्यार्थीहरूमा, विद्यार्थी हाम्रा अहिलेका क्यान्डिडेटहरूमा मैले पाएको छु, त्यहाँ आएका हाम्रा प्रतिनिधि साथीहरूमा त्यो पाएको छु। त्यसैले मलाई लाग्छ त्यही त्रासले गर्दा चाहिँ अहिले धेरै साथीहरू चाहिँ चुनाव हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। मैले पनि के हो भने यदि राम्रो तरिकाबाट एउटा सबैलाई अथवा उत्कृष्ट व्यक्तिलाई उत्कृष्ट ठाउँमा समन्वय, उत्कृष्ट ठाउँको जिम्मेवारी दिन सक्ने खालले यदि सर्वसहमतिको प्रयास गरिन्छ भने त्यो एकदमै राम्रो कुरा हो, त्यसलाई अन्यथा लिनु हुँदैन। तर सर्वसहमतिको नाममा फेरि त्यही चाहिँ आसेपासे यताउति हिँड्ने, विद्यार्थी राजनीतिमा अब विद्यालय नै छोडेका, विद्यालयको विद्यार्थी नै मा नाम नभएका तर विद्यार्थी नेता भन्दै यता काम के अरे लुट धन्दा चलाइराखेका साथीहरू फेरि पनि त्यहाँ आउनुहुन्छ कि भन्ने एउटा त्यो शङ्का हामीमा पनि छ। त्यो भएको हुँदा अब नेतृत्वले मलाई लाग्छ अब उचित निर्णय लिन्छन् होला, राम्रो निर्णय लिएर चाहिँ अहिले यो यसलाई चाहिँ समाधान गर्नुपर्छ, यसलाई सकाउनुपर्छ अधिवेशनलाई, महाधिवेशन।
अनि बैतडीबाट चाहिँ गोविन्द गिरी होइन, अहिले उपमहासचिव हुनुहुन्छ, उहाँलाई महासचिव बनाउनको लागि तपाईँहरू प्रचार प्रसार गरिराख्नु भएको छ है।
हजुर, स्वाभाविक रूपमा उपमहासचिव आदरणीय दाइ गोविन्द गिरी हाम्रो बैतडीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। उहाँले लामो समय चाहिँ विद्यार्थी आन्दोलनमा आफ्नो चाहिँ समय, आफ्नो एउटा ऊर्जाशील समय, आफ्नो रचनात्मक समय उहाँले चाहिँ बिताउनु भएको छ, दिनुभएको छ, त्यो योगदान दिनुभएको छ। र विभिन्न आन्दोलनहरूमा एउटा अग्रपङ्क्तिमा देखिने अनुहारमध्ये एउटा गोविन्द गिरी हुनुहुन्छ। पक्कै पनि उहाँलाई जिताउने, उहाँले अब उहाँलाई महासचिव उहाँ हुनुपर्छ, उपयुक्त पात्र हो भन्ने हिसाबमा हामीले त्यो खालको एउटा एक प्रकारको दबाब हामीले सुझाव सङ्गठनलाई दिने गरेका छौँ। त्यसलाई त्यत्तिकै रूपमा बुझ्दा हुन्छ, अन्यथा हामीले अब प्रचार प्रसारै भन्दा पनि अहिले अब त्यही आधारमा उहाँको उपयोग त्यो ठाउँमा उपयुक्त हुनुहुन्छ भन्ने कुरा दिइरहेको हो, भनिरहेको हो हामीले। मैले मात्रै होइन, धेरै विद्यार्थी, हामी धेरै थुप्रै जिल्लाका, अब धेरै जिल्लाका त्यो धेरै ठाउँहरूबाट त्यो विद्यार्थीहरूको एउटा त्यो भावना मैले पाएको छु।
हामी अब अन्तिममा चाहिँ तपाईँले केन्द्रीय कमिटीमा पुनः पनि दोहोरिनुको कारण र तपाईँका एजेन्डाका विषयमा छोटो चाहिँ बताइदिनुहोस् न।
पक्कै पनि अब मैले केन्द्रीय कमिटीमा बस्दै गर्दा मुख्य रूपमा मैले शैक्षिक रूपमा हामी विद्यार्थी नेता भइरहँदाखेरि विद्यार्थीका एजेन्डाहरू नै उठाउनु पर्ने हुन्छ। अहिले अघि पनि भने मैले विद्यालयहरूमा अहिले पनि एक प्रकारको जुन रूपमा जुन गुणस्तरीय शिक्षा विद्यार्थीहरूले पाउनु पर्थ्यो, जुन उत्पादनमूलक जुन चाहिँ व्यावसायिक शिक्षा विद्यार्थीहरूले पाउनु पर्थ्यो, जुन चाहिँ विदेशमा गएर पनि एउटा प्रतिस्पर्धा गर्ने हैसियत जुन नेपाली विद्यार्थीले चाहिँ यहाँ नेपालबाट नै त्यो प्रकारको हैसियत बनाउने शिक्षा हाम्रो विश्वविद्यालयहरूले दिनुपर्थ्यो, त्यो मैले दिइराखेको पाएको छैन। अहिले विद्यार्थी, नेपाली विद्यार्थी नेपाली शैक्षिक संस्थाहरूमा एउटा बेरोजगार उत्पादन गर्ने थलोको रूपमा हाम्रा विद्यालयहरू भएका छन्। त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ राम्रो चाहिँ अझ उत्कृष्ट विश्वविद्यालयको रूपमा, उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्ने विश्वविद्यालयहरूको रूपमा, विद्यालयको रूपमा त्यसलाई चाहिँ बनाउन सकिन्छ भन्ने कुरा हामीले मुख्य रूपमा लिनुपर्ने हुन्छ। र अर्को कुरा, अहिले लामो समय हाम्रो सोभियो निर्वाचन हुन सकेको छैन। सोभियो निर्वाचन नहुँदाखेरि विभिन्न प्रकारका चाहिँ अराजकताहरू, विकृतिहरू चाहिँ विद्यालयहरूभित्र, विश्वविद्यालयहरूभित्र देखिएका छन्। त्यसैले तुरुन्त अब चाहिँ चैतमा तोकिएको छ, फेरि त्यो कुनै बहानामा चाहिँ त्यो विद्यालय के अरे त्यो सोभियो निर्वाचन नसारियोस् भन्ने कुरामा पनि हामी सचेत सजग हुनुपर्छ। त्यो विषयमा सचेत छौँ। हामीले कुनै पनि हालतमा चाहिँ सोभियो निर्वाचन गराउनु पर्ने हुन्छ। र अन्य विषय के हो भने अब हामी एउटा विद्यार्थी, एउटा रचनात्मक विद्यार्थी, एउटा समाजको अलिकति पढे लेखेको व्यक्ति, के अरे नयाँ नयाँ कुराहरू सिक्ने, के नयाँ कुराहरूको बारेमा जानकारी लिने व्यक्ति, विद्यार्थी एउटा उसले चाहिँ समाजमा हुने गरेका विभिन्न प्रकारका विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। हाम्रो एउटा अहिले पनि धेरै ग्रामीण क्षेत्रहरू, नेपालको धेरैजसो भूभाग अहिले पनि ग्रामीण क्षेत्रमा छ, अहिले पनि अशिक्षित समुदाय छ, शिक्षाको पहुँचमा, रोजगारीको पहुँचमा पुग्न सकेका छैनन् धेरै व्यक्तिहरू। त्यसैले उहाँहरूलाई पनि एउटा सचेतनामूलक तरिकाबाट समाज परिवर्तनको लागि, हाम्रो यो देश परिवर्तनको लागि अब हामी विद्यार्थीले चाहिँ समाजमा रचनात्मक क्रियाकलापहरू गर्ने, रचनात्मक क्रियाकलापहरूमा भाग लिने, नराम्रा कुराहरूलाई चाहिँ को विरुद्धमा आवाज उठाउने र राम्रा कुराहरूलाई चाहिँ त्यस्तो राम्रा कुराहरूलाई चाहिँ अगाडि बढाउने त्यस्ता एजेन्डाहरू कसरी समाजलाई चाहिँ राम्रो बनाउन सकिन्छ, कसरी चाहिँ डेभलप विकास गर्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ। त्यो कुरा हामीले समाजमा दिनुपर्छ समाजको लागि र विद्यालयहरूको लागि चाहिँ कसरी चाहिँ विद्यार्थी, राम्रो विद्यार्थी उत्पादन गर्ने, राम्रो गुणस्तरीय शिक्षा आर्जन गर्ने भन्ने कुराहरूमा मुख्य रूपमा हामीले ती विषयहरूमा फोकस हुनुपर्ने मैले पाएको छु र त्यही आधारमा मेरा गतिविधिहरू विद्यार्थी नेताको रूपमा शैक्षिक संस्थाहरूमा, विश्वविद्यालयहरूमा र सामाजिक प्राणी भएको हिसाबमा हामी सामाजिक समाजमा बसेको हिसाबमा र अलिकति चाहिँ हामी के गरौँ भन्ने, केही सिकौँ, केही सिकाउँ, केही गरौँ भन्ने जमात, एउटा युवा जोस जागर हामीमा छ र त्यो आधारमा हामीले चाहिँ अब समाजलाई अगाडि बढाउनुको लागि राम्रा कुराहरूलाई सहयोग गर्ने, राम्रा कुराको चाहिँ हामीले प्रोत्साहन गर्ने र नराम्रा कुराहरूलाई चाहिँ विरोध गर्दै, आवाज उठाउँदै ती कुराहरूलाई कम गर्दै एउटा नेपाल, समृद्ध नेपाल, सुखी नेपाली भन्ने जुन राष्ट्रिय नारा छ त्यसलाई चाहिँ सार्थक बनाउनमा भूमिका खेल्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।